नगर प्रमुख यस कार्यक्रम प्रमुख सुरज केसीज्यूलाई सम्मान प्रदान गरिदिनको लागि।
हामीलाई 14,82,000 प्राप्त भएको थियो। त्यसै गरी सटर भाडाबाट हामीले यो चैतसम्मको अग्रिम नै उठाइसकेको कारण वैशाख, जेठ, असार 3 महिनाको हामीलाई 4,08,812 रुपियाँ प्राप्त भएको थियो। त्यसै गरी सटरको विद्युत महसुलबाट आम्दानी हामीलाई 1,56,072 रुपियाँ भएको थियो। त्यसै गरी सटरमा बस्ने व्यक्तिहरूबाट हामीले खानेपानी महसुल बापत 83,325 आम्दानी भएको थियो। शिक्षक आवश्यकता आवेदन सम्बन्धी शिक्षक आवश्यकता हामीले गर्दा आह्वान गर्दा त्यसमा आवश्यकता शिक्षकहरूले निवेदन दिए बापत हामीले 17,000।
खास गरी हाम्रो बेनी नगरपालिकाका नगर प्रमुखज्यू हुनुहुन्छ, शिक्षा विभागका स्कुल शाखा प्रमुख पनि यहीँ हुनुहुन्छ र खास गरी अब हामीले खास गरी जहाँ जहाँ विद्यार्थीहरू छन् शिक्षकहरूलाई त्यहीँ त्यहीँ पठाउनु पर्ने चाहिँ आवश्यकता देखिएको छ र अहिले चाहिँ सरहरूले त्यो कामको सुरुवात पनि गर्नुभएको छ। मलाई अत्यन्तै खुसी लागेको छ। बेनी नगरपालिकामा जहाँ जहाँ जुन जुन विद्यालयमा विद्यार्थीहरूको चाप बढी छ त्यहाँ चाहिँ विद्यार्थी सङ्ख्या घटेका विद्यालयबाट शिक्षकहरू पठाउने काम गर्नुभएको छ, अत्यन्तै सराहनीय।
यो कार्यक्रमसँग जोड्न सकिन्छ त्यो कुराहरू छलफल र सोच विचारका साथ अगाडि ल्याउनु हुनेछ। मलाई लाग्छ अगाडि पनि यहाँहरूको प्रतिवेदनमा हेरेँ।
चर्चा हुन्छ र हामीले हाम्रा विद्यालयहरू मुख्यतया बेनी सामुदायिक र प्रकाश माविको नाम बेचेर हाम्रा नाकहरू ठुलो बनाउँछौँ। यहाँहरूले गरेको अभ्यास, यहाँहरूले गरेको काम, हामीले गरेको अलिकति सहजीकरणले हामीले बाहिर जाँदा इज्जत हामीले पाइरहेका छौँ। त्यो इज्जत आज तपाईँहरूलाई पनि म बाँड्न चाहन्छु। अघि हेमचन्द्र सरले केही कुराहरू राखिसक्नु भएको छ। आदरणीय अभिभावकज्यूहरू, हामी नयाँ आर्थिक वर्षमा कम्तीमा 5सम्म र सक्यौँ भने 8सम्म कुनै पनि खालका अभिभावकबाट कुनै पनि स्कुलले, सामुदायिक विद्यालयहरूले कुनै पनि खालका रकमहरू लिन नपाउने गरी व्यवस्थापनमा लागेका छौँ। यो वर्षको तयारी हामीले गरिरहेका छौँ। कम्तीमा 5सम्म हामीले घोषणा नै गरिसकेका छौँ र हामीले 6, 7, 8 का लागि हामीले अभ्यास गरिरहेका छौँ। त्यसका लागि हामीले जनशक्ति व्यवस्थापन गर्नुपर्छ। यही तपाईँकै हकमा हेर्ने हो भने हामीले जम्मा 5जना शिक्षक पठाइदिँदा तपाईँको कक्षा 8सम्म हजुरहरूले कुनै पनि खालको सेवा सुविधा अभिभावकबाट लिन नपाउने कन्डिसन हामीले बनाउन सक्छौँ। 5वटा शिक्षक हाम्रो लागि अब गाह्रो विषय होइन। यही भर्खर हामीसँग केही विद्यालय फेरि अनुगमन गर्न गयो भने एक शिक्षक बराबर 2 विद्यार्थी, एक विद्यार्थी बराबर एक शिक्षक राखिरहेका स्कुलहरू हाम्रा नजिकै छन्। हामीले ती विद्यालयमा राम्रा नाम चलेका, तपाईँहरूबाटै पठाइएका, तपाईँहरूलाई चाहिने खालका शिक्षकहरू पठाइदिएर व्यवस्थापन गर्छौँ र तपाईँहरूलाई त्यो तपाईँहरूको शैक्षिक उपलब्धि स्तर नबिग्रिने गरी हामीले अभिभावकलाई सपोर्ट हुने गरी कक्षा 5सम्म हामी नयाँ शैक्षिक सत्रदेखि उठाउन दिँदैनौँ। यो त हाम्रो घोषणा नै हो। गर्न सक्ने टिम तपाईँहरूका निर्वाचित हुन जरुरी छ। यो टिम अघिल्ला कार्यकालका टिमहरू जो सुरुवातदेखि यहाँहरूले नाम लिनुभएको छ र अहिले आजका लागि अन्त्य हुँदै गरेको टिम पनि सफल टिम हो। कहिलेकाहीँ सफल भएका चिजहरूलाई भत्काउन एक असफलले चाहिँ सजिलै सिद्धाइदिन्छ। नयाँ बन्ने समितिमा आउने मुख्यतया विद्यालयको प्रहर विद्यालय व्यवस्थापन समिति अध्यक्ष नै हो, त्योभन्दा पछाडि रहेका अन्य सहयोगीहरू नै हुन्। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष गलत चयन गर्ने हो भने असफल हुन सक्ने सम्भावना उत्तिकै रहन्छ। माथि पुगेको चुचुरोमा पुगेको ठाउँबाट तल लडाउन सजिलो हुन्छ, तल ग्राउन्ड फ्लोरबाट लडाउन गाह्रो हुन्छ। त्यसैले यो चुचुरोमा पुगेको विद्यालयलाई गलत मान्छेको पहिचान, गलत मान्छेको चयन, गलत मान्छे त्यो ठाउँमा पुग्यो भने फेरि तपाईँहरूले विचार गर्नुपर्ने दिन आज छ। त्यसैले अभिभावकज्यूहरूसँग त्यो पनि म आग्रह गर्न चाहन्छु, यो विद्यालय व्यवस्थापन र यो विद्यालयको विद्यालय प्रशासन मुख्यतया प्रबाट सुरु हुने विद्यालय प्रशासन अति सफल छ। त्यो सफल टिमलाई यहाँहरूले दोहोऱ्याउनका लागि यहाँहरूले त्यही खालको व्यक्तित्वहरूलाई चयन गर्न जरुरी छ। नभए फेरि असफलतातर्फ जान सक्छ। सफलता प्राप्त गर्न धेरै वर्ष लाग्छ, तर असफलताका लागि क्षणभरमै ढल्न सक्छ। तत्बाट आउनेहरूलाई चाहिँ प्रत्यक्ष भर्नाकै चाहिँ यहाँहरूलाई चाहिँ निर्देशना छ। हाम्रा सामुदायिक विद्यालयबाट पठन पाठन गर्नुभएका शिक्षक शिक्षिकाका बालबच्चाहरू, जनप्रतिनिधिका बालबच्चाहरू र नगरपालिकासँग आबद्ध कर्मचारीका बालबच्चाहरू आयो भने प्रत्यक्ष भर्ना हुने व्यवस्था मिलाइदिन म बेनी सामुदायिकलाई आग्रह गर्छु। हामीले यो पटक दरबन्दी मिलानसँगै शिक्षकहरूको पनि मिलानको अभ्यास सुरु गरेका छौँ र कार्यविधिको खेस्रा तयार भइसकेको छ। यो बिदाको बेलामा हामीले तपाईँहरूको घर अहिले बिदामा जाँदै गर्दा चाहिँ तपाईँहरू फर्केर आउने बेलामा तपाईँ आउने स्कुल त्यही नहुन सक्छ। हामीले कम्तीमा पनि 5 देखि 10 वर्ष पढाइरहनुभएका शिक्षकहरूलाई उहाँलाई पाएक पर्ने सबैभन्दा नजिकको ठाउँमा जो अहिले पढाइरहनु भएको बाहेक पठाउने गरी अभ्यास गरिरहेका छौँ। हामीलाई कार्यविधि तयार भएको छ, कार्यपालिकाको बैठक बोलाइएको छ। आज नगर शिक्षा समितिको बैठक अबको 3 बजे हामीले बोलाएका छौँ। त्योमा हामी प्रारम्भ छलफल गर्नेछौँ र कार्यपालिकाले त्यसलाई अनुमोदन गर्यो भने हामीले शिक्षकहरूलाई चाहिँ हामीले सरुवा गर्न गइरहेका छौँ। उहाँहरूलाई पाइक पर्ने ठाउँमा दुःख दिने गरी होइन, उहाँहरूलाई सहर्ष, उहाँहरूलाई सजिलो हुने गरी हामीले ठाउँ त्यहाँ यो बेनी सामुदायिकमा भन्दा घरडान ढकरान सरहरू हुनुहुन्छ। 19 जनाले जाँच दिएकोमा 1 जना पास हुनुभएको छ। त्यहाँ पूर्व प्रहरी 3 जना हुनुहुन्छ। उहाँहरूको सङ्घ सङ्गठन चलाएको लामो अनुभव छ, पास भएको अनुभव चाहिँ छैन। रिजल्ट निक्लिने बित्तिकै 2 बजे स्कुलमा पुग्दा त्यहाँका सरहरू, पूर्व सरहरू, नेता सरहरू सब भागिसकेका थिए। सायद कतैबाट नाक देखाउन लाज लागेर होला। त्यसैले त्यो बाध्यताले हामीले सरहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न जरुरी भएको छ र हामी सार्छौँ। यसका लागि बेनी समुदायले मुख्यतः यहाँ बन्ने नयाँ बन्ने व्यवस्थापनले र अहिले भइरहनु भएको प्रहरीले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। हामीले यहाँको शैक्षिक सामुदायिकका शैक्षिक स्तरलाई परिवर्तन गर्नलाई हामीले स्कुल बसको अभ्यास गरेका थियौँ। बेनी सामुदायिकले आग्रह गरे, हामीले सहयोग गर्यौँ। तर यो पटक हामीले धेरै बेनी सामुदायिक बाहेक अन्य स्कुलहरूलाई आग्रह गर्दा उहाँहरूले स्कुल बस राख्न तयार हुनु भएन। त्यसका लागि मैले अन्य स्कुलहरूलाई सार्वजनिक ठाउँबाट आग्रह पनि गरेको थिएँ, त्यसको लागि अभ्यास गरेका छौँ। बेनी सामुदायिकले पनि यो पटक we can we डूको काम गरिरहेको छैन। म प्रशासनलाई आग्रह गर्छु, we can we do विद्यार्थीको सिप विकाससँग जोडेर काम गर्न आग्रह गर्छु। सँगै।